पर्दैन। ए राम, तल पारो यार, यो पछाडि आउन सबैजना। ए भाइ पछाडि आउनु तिमीहरू यार।
अगाडि आयो हुन्छ नि यार।
अब साइलेन्स है, साइलेन्स है।
विजयादशमीको मौसममा भएका दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। साथीहरू, लगभग 14 महिनाको कारावासपछि म आज जेलबाट मुक्त हुँदैछु। हुन त पहिले पनि म 8 साढे 8 वर्ष जेल बसेको थिएँ। त्यो बसाइ र यो बसाइमा अलिकति भिन्नता भयो र जुन यो राष्ट्रको निम्ति, यो देशको निम्ति, प्रजातन्त्रको निम्ति, पञ्चायती व्यवस्थाको विरुद्धमा मैले बचपनदेखि सङ्घर्ष गर्दै आएको थिएँ। तपाईँहरूलाई थाहै होला, मलाई जन्मकैद पनि भएको थियो। जन्म सङ्ग्रहपछि म 5 वर्ष जेलमा पनि बसेको थिएँ। बाहिर अन्डरग्राउन्ड काम पनि मैले 7 वर्ष गरेको थिएँ। र आज जुन अन्यायपूर्ण तरिकाले मलाई जेलमा हालियो, कानुनको राज्य मान्नुपर्छ भन्ने सिद्धान्त बोकेको हामी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, त्यसैले मैले म प्रति भएको अन्याय फैसला पनि शिरोधार्य गरेर म जेलमा आएँ, स्वीकार गरेँ र भोलिका दिनहरूमा नेपाली काङ्ग्रेसलाई सुदृढ बनाउन, प्रजातन्त्रलाई यो देशमा मजबुत बनाउन, राष्ट्रियतालाई अझ गहिरोसँग मजबुत बनाउन म आफ्नो प्रयास जारी राख्नेछु। र एउटा कुरा म के भन्न चाहन्छु भने, अब आसन्न चुनाव मङ्सिर 4 गते हुँदैछ। त्यो चुनावमा हाम्रो पार्टीका नेताहरूबाट केही कमी कमजोरीहरू भएका छन्, त्यसलाई नेताहरूले अझै पनि समय छ, सच्याउनु पर्दछ। र जुन बीपीको विचार, विशेष गरेर बीपीको विचार बोक्ने साथीहरूलाई एक एक गरेर समाप्त गर्ने पार्टीभित्रै कोसिस भएको छ, त्यो कुरालाई बर्दाश्त गर्न सकिँदैन। त्यसैले बारम्बार मैले भनेको छु, यो राष्ट्र रहेन, नेपाल रहेन भने हामी नेपाली भन्न पाउँछौँ पाउँदैन। त्यसकारणले राष्ट्रियता र प्रजातन्त्रको सम्बन्धमा कुनै पनि शक्तिसँग, कुनै पनि व्यक्तिसँग सम्झौता हुन सक्दैन। त्यसैले राष्ट्रवादी शक्तिहरू जो जुनसुकै विचारधारा बोकेको होस् किन नहोस्, त्यो एक ठाउँमा उभिने बेला आउँदैछ, समयले तथा डोर्याउँदैछ। अर्को कुरामा के भन्न चाहन्छु भने, जुन मोहन वैद्य नेतृत्वको 33 दलीय पार्टीलाई निर्वाचनमा नल्याएर जुन हाम्रो अरू नेताहरूको विषयमा, अरू पार्टी विषयमा केही कमेन्ट गर्दैन। हामी डेमोक्रेट हौँ, प्रजातन्त्रवादी हौँ, सबैलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। तर अहिले चुनावको मुखमा एउटा शक्तिलाई 33 दल मोहन वैद्यले नेतृत्व गर्नुभएको, माओवादीले नेतृत्व गरेको 33 दलका पार्टीहरूलाई बाहिर राखेर देशलाई द्वन्द्वमा लग्ने कोसिस गरिँदैछ। यो देश द्वन्द्वमा जान्छ जान्छ। भोलि नेपाली काङ्ग्रेसका कार्यकर्ता मारिन लाग्यो, भोलि नेपाली काङ्ग्रेसका कार्यकर्ता लुटिन पिटिन लागे, भोलि सम्पत्ति जब्त हुन लाग्यो भने त्यसको जिम्मेवारी कसले लिने? नेपाली काङ्ग्रेसको सभापतिले लिने कि नलिने? वरिष्ठ नेता शेरबहादुरले लिने कि नलिने? उपसभापति रामचन्द्र पौडेलले लिने कि नलिने? त्यसकारणले साथीहरू, जुन आज परिस्थिति भइरहेको छ, त्यसले गर्दाखेरि मलाई के लागेको छ, मेरो विश्लेषण के छ भने, हामी प्रजातन्त्रमा अगाध आस्था राख्ने, चाहे जोसुकै होस्, चाहे जुनसुकै पार्टीको होस्, मिलेर जानुको विकल्प छैन। यो राष्ट्रियतालाई, यो देशको नेपाल हाम्रा पुर्खाले पृथ्वीनारायण शाहले बनाएको यो राष्ट्रलाई जुन छिन्न भिन्न गर्ने कोसिस हुँदैछ, त्यो नेपाली जनतालाई सही हुँदैन, नेपाली दाजुभाइ दिदीबहिनीलाई सही हुँदैन। हामी अन्तिम साससम्म जुनसुकै शक्तिको विरुद्धमा पनि लड्न तयार नै छौँ, लड्नेछौँ। यो तपाईँहरूलाई म वचनबद्धता जाहेर गर्न चाहन्छु। अर्को कुरा के भने, म विशेष गरी नेपाली काङ्ग्रेसका साथीहरूलाई के भन्छु भने, जुन टिकट बटवाराले धेरै साथीहरूले पार्टी छोड्नु भएको छ, म भन्छु उहाँहरूले गल्ती गर्नुभएको छ।
मोबाइल।
पार्टीभित्र सङ्घर्ष गर्नु छ, भाग्ने होइन। त्यसकारणले अहिले जोसुकैले टिकट पाइसक्यो, फिल्डमा गइसक्यो। त्यसकारण नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले नेपाली काङ्ग्रेसको उम्मेदवारलाई जिताउनको लागि आफूले सकेसम्मको शक्ति, बल, बुद्धि, विवेक, तन, मन, धन दिएर नेपाली काङ्ग्रेसलाई जिताउनुपर्छ। नेपाली काङ्ग्रेसले जित्यो भने मात्र यो देशको प्रजातन्त्र दिगो हुन सक्छ। तपाईँले माओवादीलाई हेर्नुभयो, ठुल्ठुला लड्डु बाँडे, सपना बाँडे, आज देशलाई बर्बाद गर्दै के भयो?
त्यसकारणले बीपी कोइरालाले देखाउनु भएको प्रजातान्त्रिक समाजवादी बाटो, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, त्यसमा अलिक त मोडराइज, समयअनुसार मोडराइजेसन गरौँला समाजवादमा, आर्थिक नीतिमा हामी अलिक मोडराइजेसन गरौँला। त्यस कारणले बीपीकै बाटो हो। यो देशलाई जोगाउने भने बीपीको बाटो, प्रजातन्त्रलाई बलियो बनाउने बीपीकै बाटो हो। त्यस कारणले म नेपाली काङ्ग्रेसका साथीहरूलाई, प्रजातन्त्रवादीहरूलाई, जसले लोकतन्त्रमा कानुनको राज्यमा स्वतन्त्र प्रेसमा विश्वास गर्छ, उसले नेपाली काङ्ग्रेसलाई समर्थन गर्नुपर्छ भन्ने यो अनुरोध गर्न चाहन्छु।